कालेबुङको पुरानो सामाजिक संस्था गोर्खा दुःख निवारक सम्मेलनको नाममा भालुखोपमा रहेको निजी जमीन मिचेर बिना अनुमति सडक बनाएको संस्थाद्वारा गुनासो अघि आएको छ। बिना जानकारी अनि बिना अनुमति आफ्नो संस्थानको जमिनबाट बाटो खनिएको जानकारी पाएपछि संस्थानको प्रतिनिधि टोलीले स्थलगत निरीक्षण गरिएको थियो। सडक बनाउनु समाजको निम्ति राम्रो काम भए पनि आफ्नो जमिन मिचेर बिना अनुमति बिना बाटो बनाउनु आफूहरूलाई अन्याय भएको अध्यक्ष उदय कुमाईले बताएका छन्। यसरी नै सचिव पीके प्रधानले जसले पनि यो सडक बनाउने काम गरिरहेका छन् उनी गोर्खा दुःख निवारक सम्मेलन कार्यालय आएर उक्त योजना विषय बातचित गर्न आह्वान गरेका छन्।
यहाँ आएर हेर्नु नि त, यो सडक बनाएको छ। यो एरिया माथिको एरिया चाहिँ यो जिडिएन, यो जिडिएनएसको 1 एकर जिडिएनएसको उसमा छ। यो के अरे मुर्दाघाटको नाममा छ यो। यसको डकुमेन्ट्सहरू हाम्रोमा छ।
जुन यो च्यानल मार्फत हेरिरहनु भएको छ। यो आज हामी दुःख निवारकको एउटा सानो टोली हाम्रो जुन चाहिँ तल भालुखोपमा लास जलाउने जग्गा हाम्रो एउटा 1 एकड़ जस्तो थियो, त्यो जमिन चाहिँ हामीसँग भएको प्राय जति पनि हामी जान्दछौँ यो धेरै अगाडिदेखि जब लासहरूको हेरचाह गर्ने, त्यसलाई दाह संस्कार गर्ने चाहिँ गोर्खा दुःख निवारक सम्मेलनको दायित्व जस्तै थियो। त्यति बेला गोर्खा दुःख निवारक थिएन, दुःख निवारक सम्मेलन थियो र यो जमिन हामीले पाएको धेरै अघिदेखि हो। र अहिले हामी हेर्दैछौँ, हामीलाई झट्ट खबर आयो, हामीलाई याद भएन, त्यति बेला अलिक जङ्गल छ, हामी आउनु सकेनौँ। जब हामीलाई खबर भयो कि यो जमिन हाम्रो जमिनबाट बाटो जाँदैछ, बाटो जानुमा हामीले केही आपत्ति छैन। हाम्रो एउटै अब्जेक्सन के छ भनेदेखि जब हाम्रो कुनै कसैको पनि बाटोबाट केही चिज जाँदैछ भनेदेखि त्यसको पर्मिसन हुनुपर्छ, एनओसी हुनुपर्छ, हामी तपाईँहरूको बाटोबाट यो कारणले जाँदैछौँ भनेर भन्नुपर्ने, एउटा आपसमा बातचित हुनुपर्ने, अन्डरस्ट्यान्डिङ हुनुपर्ने। तर यहाँ त एउटा मिचाइ भयो नि, जबरजस्तीको जस्तो भयो। जब एउटा गोर्खा दुःख सम्मेलनको एउटा सामाजिक संस्था, यति पुरानो संस्थाको एउटा जमिनमाथि यसरी मिचेर लानु चाहिँ घोर अन्याय भएको जस्तो हामीलाई लागेर आज हामी फेरि आएको थियौँ। आएर हेर्दैछौँ यो जमिनमा हाम्रो दखल भएको छ। हाम्रो एउटै कुरो छ कि हामीलाई यो बाटो बनाउन कुनै अब्जेक्सन छैन, हामी यसको एकदम खुल्ला मनले यहाँलाई दिन्छौँ। तर नम्बर 2, हामीलाई किन सोधिएन, हाम्रो पर्मिसन किन लिएन भन्ने चाहिँ हामीसँग किन बातचित भएन भन्ने कुरो हाम्रो 2 नम्बर हो। 3 नम्बर, जब तपाईँहरूलाई हामी यो स्वीकृति दिन्छौँ यो बाटोबाट जानुहोस् भनेर, जुन चाहिँ जमिन जति पनि काटिएको छ, चाहे आधा एकड़ हो चाहे एक डेसिमल, जति पनि काटिएको छ, त्यसको चाहिँ सरकारी अनुसारमा जुन चाहिँ कम्पेन्सेसन पाउनुपर्ने थियो त्यो चाहिँ एउटा सामाजिक संस्थालाई दिया जाओस् भन्ने हाम्रो एउटा यो पनि माग छ। र यसले गर्दाखेरि यो चाहिँ किनभनेदेखि यो दाह संस्कार हाम्रो एउटा दुःख निवारणको एउटा ठुलो सामाजिक काम नै थियो सुरुदेखिको। जबदेखि हामी यो सुरुवात नै लावारिस लासको संस्कार क्या दाह संस्कार गर्ने काम चाहिँ गोर्खा दुःख निवारक सम्मेलनको थियो, त्यहाँदेखिको भएको। र यो कुरो आज जमिन मिच्दा चाहिँ हामीलाई पनि ठुलो चोट लागेको छ। यसरी हामीसँग नसोचिकन नविचार गरिकन यो काम सुरु भएकोले गर्दा।
सबैलाई फेरि पनि नमस्कार। जब हामीलाई थाहा लाग्यो कि यो भालुखोप यो बाटोबाट लिङ्क रोड बनाउँदैछ भनेर, यो दुःख सम्मेलनको जो जमिनलाई पनि मिचेर बाटो बनाएको हामीले देख्यौँ। अनि यो हामीलाई अलिक 4-5 दिन अगाडि मात्र थाहा लाग्यो। हामी प्रायः यो जग्गा भिजिट गर्दैनौँ किनभने जङ्गलले गर्दा हामी आउन सक्दैनथ्यौँ, हिँड्नु अप्ठ्यारो हुन्थ्यो। जब थाहा लाग्यो हामी आयौँ। योभन्दा पहिला म आएर यो स्पोटमा भिजिट गर्नुको बादमा मैले पुरा कमिटीलाई, प्रेसिडेन्टलाई यसको अवगत गराइदिइसकेको थिएँ। यसमा अघि हाम्रो अध्यक्ष महोदयले भनिहाल्नुभयो, अब गोर्खा दुःख सम्मेलन सामाजिक सङ्गठन हो, समाजको उत्थानका लागि काम गर्छौँ। अनि बाटो बनाउनुमा बनाओस्, त्यसमा एउटा सामाजिक कार्यक्रम हो, जनताको सेवाको कार्यक्रम हो, कार्य हामी त्यसलाई के भन्दैनौँ। तर जसले पनि यो सुरु गर्यो, जाने सुरु गर्यो, उहाँहरू चाहिँ हाम्रो अफिसमा आएर सम्पर्क गरेर चाहिँ हामीलाई जनाओस्, हामीले कुन आधारमा चाहिँ उहाँहरूलाई यो जग्गाबाट बाटो खन्यो। त्यो जो पनि जुन सरकारी निकाय होस्, चाहे कुनै कन्ट्र्याक्टर होस्, चाहे जसले पनि यो सर्वे गर्यो, उहाँहरूले चाहिँ दुःख सम्मेलनमा आएर चाहिँ बिल्कुल उहाँलाई सम्पर्क गरेर चाहिँ कुराकानी गरोस् भन्ने चाहिँ हामी यहाँदेखि उहाँलाई आह्वान गर्छौँ, ताकि स्मुथली अगाडि हामी काम गर्न सकौँ। अनि अध्यक्ष महोदयले अघि हामीलाई भनिहाल्नुभयो, जोसुकै पनि जमिन मिचेर जान्छ भनेदेखि त्यसको कोही न कोही सानोमा हर्जाना चाहिँ पाउनुपर्छ भन्ने हामी उहाँलाई फेरि वान सेकेन्ड हामीलाई अपिल पनि गर्छौँ। यो हाम्रो अधिकार पनि, कानुनी अधिकार पनि बनिन्छ भन्ने चाहिँ र फेरि पनि म यो चिजलाई दोहोऱ्याउँछु, जसले पनि यो बाटो बनाउने सर्वे गर्यो, जसले सर्वे गर्ने निर्देश दियो, या सरकारी विभाग होस् या कुनै पनि के अरे निकाय होस्, उहाँहरू झट्टै दुर्घटना सम्मेलनको अफिसमा आएर चाहिँ एकपल्ट चाहिँ हामीसँग बातचित गरोस् भन्ने हामी उहाँलाई पनि अपिल पनि गर्छौँ। Thank you.